अंकित, तिम्रो लागि खुसीको समाचार छ यार। कहाँ गएछ? शेखर, यो बाजी म जितेर छाड्छु, हेरिराख। तेरो षड्यन्त्रको पर्दा च्यातेर छाड्छु। भोलि अर्को चेकअप त हुन दे।
अविनाश।
अंकित, तेरो सबै रिपोर्ट झुटो रहेछ। यो शेखरको काम होला झुटो रिपोर्ट बनाउने। शेखर, कसरी आइपुगिस्?
तेरो चाला मलाई निको लागेन।
मैले प्रियङ्कालाई भेटेको छैन।
प्रियङ्कालाई नभेटे पनि अंकितलाई भेटिस् किन?
भेट भयो, यहाँ आउँदा भेट भयो।
अनि यो मेडिकल रिपोर्ट?
त्यो झुटो रिपोर्ट रहेछ। अंकितलाई ब्लड क्यान्सर
छैन, मलाई थाहा छ। त्यो झुटो रिपोर्ट मैले नै फेरेको थिएँ। तैँले मेरो सारा खेल बिगार्न लागिस्। तैँले मैले जित्न लागेको बाजी तैँले गर्दा मैले हार्न आँटेँ। म बाजी जित्नको लागि जे पनि गर्न सक्छु। म प्रियङ्काको लागि जे पनि गर्न सक्छु।
यो के गर्न शेखर? तैँले मलाई मारिस् भने बाजीको पैसा कसरी पाउँछस्?
मैले तँलाई हिजै भनेको होइन, यो साधारण बाजी अब ज्यान बाजीमा परिणत भइसक्यो भनेर।
प्लिज शेखर, बरु म बाजी हार्छु। म कसैलाई केही भन्दिनँ। प्लिज मलाई जान दे।
पक्का?
पक्का।
ल जा, जा।
तँ धोकेबाज हौ शेखर। तैँले मलाई पछाडिबाट छुरा हानिस्।
प्रेम र युद्धमा हरेक कुरा जायज हुन्छ। यदि तेरो चित्त बुझेन भने म अगाडि बढिहाल्छु। र अब मर। प्रियङ्काको बाटोमा आउने हरेक अवरोधहरू यसरी नै टल्नेछन्।
हेलो।
राजकुमार, अंकितलाई ब्लड क्यान्सर छैन।
हेलो, हेलो।
अनि सुन, मलाई शेखरले छुरा हान्यो।
केही पनि सुनेन। हेलो।
हत्या गर्यो।
हेलो, हत्या गर्यो? कसले कसको हत्या गर्यो? हेलो, हेलो। यो त अविनाशको जस्तो स्वर छ। कहाँबाट गरेको होला?